पार्टीका सबै केन्द्रदेखि विभिन्न स्तरका सहयोद्धा कमरेडहरू, प्रतिनिधि सभा, प्रदेश सभाका सबै मान्य सदस्यहरू, शहीद कमरेड विष्णु चौलागाईको आमा तथा परिवारका सबै सदस्यहरू, सबभन्दा पहिला त म कमरेड विष्णु चौलागाईप्रति हार्दिक श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु र विष्णु चौलागाईको आमा र परिवारका सबै सदस्यहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज एउटा नयाँ सन्दर्भ र परिस्थितिमा हामीले यो कार्यक्रम गर्दैछौँ। यहाँ अघि शहीद कमरेड विष्णु चौलागाईको बारेमा त हाम्रो पार्टीका केन्द्रीय सहयोद्धा तथा विष्णु चौलागाईका दाई कमरेड युवराज चौलागाईले संक्षिप्तमा तर सटिक रूपमा राखिसक्नु भएको छ र अहिलेको सन्दर्भ नयाँ हो यो भन्ने बारेमा केन्द्रीय समितिका अर्का सहयोद्धा कमरेड माधव ढुङ्गेलले केही कुरा यहाँ राख्नु भएको छ। म सबै यहाँ उपस्थित कमरेडहरू र साथीहरूलाई के भन्न चाहन्छु भने, हामी सबैले एकातिर त राजनैतिक परिवर्तनको दृष्टिकोणले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेको अनि त्यो संविधान अन्तर्गत निर्वाचन सम्पन्न भएर कम्युनिस्टहरूकै अत्यधिक बहुमतको सरकार केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा पनि बनेकोमा हामी सबैले गर्व गरेका छौँ र यो परिवर्तन र यो संस्थागत गर्ने प्रक्रिया ती महान शहीदहरूको त्याग र बलिदानसँग अभिन्न रूपले जोडिएको छ। शहीदहरूको त्यो उत्सर्ग र त्यो सपना नभएको भए हामी अहिले यो ठाउँमा हुने थिएनौँ। त्यसकारण हाम्रो लागि शहीदहरूलाई स्मरण गर्ने, सम्झिने, सम्मान गर्ने कुरा कुनै औपचारिकताको कुरा छैन। यो जीवन मरणसँग जोडिएको एउटा ऐतिहासिक र युगान्तकारी राजनीतिक परिवर्तनसँग जोडिएको प्रश्न छ। यस अर्थमा र अझ मैले अहिलेको सन्दर्भ नयाँ छ किन भन्न खोजेको भने, हिजो हामी कम्युनिस्टहरू अलि धेरै विभाजित थियौँ। एकले अर्काको झन्डामुनि शहीद भएकाहरूलाई शहीद स्वीकार्न पनि हामीलाई गाह्रो लाग्थ्यो। तर अहिले हामी गठबन्धनको साथ निर्वाचनमा गएर जनताद्वारा अनुमोदित भएर तिमीहरू एकताबद्ध हुनैपर्छ भनेर जनताको आदेश मात्रै लिएर हामी आएनौँ। हामीले त्यो आदेश अनुसार पार्टी एकता गरेर अब ती हजारौँ शहीदहरू एकीकृत पार्टीका महान शहीदको रूपमा स्थापित हुने सन्दर्भ र परिस्थिति बन्यो र त्यही परिस्थितिमा आज कमरेड विष्णु चौलागाईको हामी स्मरण गर्दैछौँ, सम्मान गर्दैछौँ। यो विचारणीय कुरा छ भएर म सबै कमरेडहरूलाई भन्न चाहन्छु। यो धेरै महत्त्वपूर्ण कुरा छ र धेरै अर्थपूर्ण कुरा पनि छ। लामो समयदेखि विभाजित रहेको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने कुरा र अनि देशमा एउटा नयाँ राजनैतिक स्थायित्वको वातावरण र समृद्धिको नयाँ युगसँगै समाजवादतिरको यात्रा प्रारम्भ गर्ने बिन्दुमा हामी पार्टी एकता गरेका छौँ र जनतामा एउटा नयाँ सन्देश गएको छ। त्यति बेला हामी शहीदहरूलाई फेरि एकचोटि उहाँहरूको बलिदान, उहाँहरूको त्याग, उहाँहरूको तपस्या र शहीदका परिवारहरूले भोगेका पीडा र उहाँहरूका जीवनप्रति फेरि एकचोटि सम्मान प्रकट गर्दैछौँ र उहाँहरूप्रति हामी संवेदनशील भएर फेरि एकचोटि इतिहासलाई अगाडि बढाउने प्रतिज्ञा गर्दैछौँ। मलाई लाग्छ यो शहीदहरूप्रतिको सच्चा श्रद्धाञ्जली हो। हामी कहिलेकाहीँ के लाग्थ्यो भने त्यत्रो जनयुद्ध, हजारौंको बलिदानपछि पार्टी विभाजित हुँदै जाने, शहीदको स्मरणलाई पनि ताजा बनाउन पनि नसकिने, शहीदका परिवारजनहरूलाई सम्मान गर्न पनि धेरै नसकिने, शहीदहरूले देखेका सपनाहरू त्यत्तिकै अधुरै हुने हुन् कि भन्ने चिन्ताले केही वर्षदेखि हामी सबै देशभरिका शहीद परिवार र इमान्दार पार्टीका कार्यकर्ता र नेताहरू अलि बढी चिन्तित थियौँ र त्यो अनुभूत हामी सबैले धेरथोर गरेकै थियौँ। तर अहिले हामी जहाँनिर आइपुगेका छौँ, हामी कम्युनिस्ट आन्दोलनलाई अझ शक्तिशाली बनाएर राष्ट्रलाई एकताबद्ध गरेर यो देशका सबै जात जाति, भाषा भाषी, क्षेत्र वर्ग, समुदायलाई दह्रोसँग एकताबद्ध गरेर समाजवादतिरको यात्रामा जाने कुरा अब हामी खालि राजनैतिक भाषणको रूपमा मात्रै गरिराखेका छैनौँ। हामीले संविधान सभाबाट बनेको संविधानमा अबको राज्य समाजवाद उन्मुख हुनेछ भनेर लेख्यौँ पनि, त्यसमा हामीलाई सफलता प्राप्त भयो र सामाजिक न्यायसहित समाजवादको त्यो महान यात्रामा अगाडि बढ्ने प्रतिबद्धता मात्रै हामीले गरेनौँ, त्यसको लागि आवश्यक पर्ने शक्ति एउटा शक्तिशाली कम्युनिस्ट पार्टी जसलाई लोकप्रिय मतद्वारा शासनको अधिकार प्राप्त भएको छ, त्यस्तो पार्टी पनि हामीले निर्माण गर्यौँ। त्यसकारण यति बेला हामीले साँच्चै नै गर्व गर्न सक्छौँ, हाम्रा शहीदहरूको रगत खेर गएको छैन, उनीहरूको बलिदान खेर गएको छैन, बरु त्यो एउटा नयाँ र शक्तिशाली कम्युनिस्ट पार्टीमा रूपान्तरित भएको छ। करोडौँ जनताको समर्थन सहित एउटा स्थिर र बलियो सरकारको रूपमा रूपान्तरित भएको छ र त्यो अब एउटा समाजवादको नयाँ युगतिर अगाडि बढ्ने सङ्कल्पमा रूपान्तरित भएको छ। मैले धेरैचोटि भन्ने पनि गरेको छु, साहित्यकार पारिजातले एउटा कविता लेख्दा शहीदको बारेमा उहाँले भन्नुभएको छ। अहिले हामी चाहिँ हेऱ्यौँ भने त्यो कविता कति तथ्यपरक छ, यथार्थपरक छ भन्ने हामीलाई थाहा हुन्छ। कहाँ मर्दा रहेछन् र शहीदहरू, तिनीहरू त नारा बनेर जुलुसमा रूपान्तरित हुँदा रहेछन्, भित्तामा नारा बनेर लेखिँदा रहेछन्, ती त जिउँदा मान्छेहरूलाई शिक्षा दिने शिक्षक बन्दा रहेछन्। यस्तै भावमा त्यो कविता छ। त्यसकारण हामी हुन त मान्छे जन्मेपछि त हामी सबै मर्ने नै हो, सधैँ बाँच्ने त छैन, प्रकृतिको शाश्वत नियम हो। तर मृत्यु चाहिँ थरीथरीका हुँदा रहेछन्। ती थरीथरीका मृत्युमध्ये सबभन्दा राम्रो मृत्यु भनेको बहुसंख्यक जनताको हितको निम्ति काम गर्ने र त्यसको निम्ति मर्ने, त्यो मृत्युभन्दा ठुलो मृत्यु, महान मृत्यु, सबैले सम्झिने मृत्यु, सबैलाई भावुक बनाउने मृत्यु अरू कुनै पनि छैन। मान्छेले व्यक्तिगत स्वार्थको निम्ति, व्यक्तिगत कामको निम्ति निकै ठुलो प्रगति गर्न सक्छन्, तर त्यसरी व्यक्तिगत स्वार्थको निम्ति नै लागेर पनि ऊ मर्ने नै हो। तर उसको मृत्युलाई धेरै मान्छेले प्रेरणाको रूपमा, शिक्षाको रूपमा लिँदैन, बरु त्यसलाई नकारात्मक रूपमा लिने गर्छन्। इतिहासले के भन्छ भने समाजको रूपान्तरणको निम्ति, बहुसंख्यक मानव जातिको हितको निम्ति, उत्पीडित श्रमजीवीहरूको हितको निम्ति बलिदान गर्नेहरू चाहिँ कहिल्यै मर्दैन। हामीले जति बेला जनयुद्धको तयारी गर्दै थियौँ, मैले कार्ल मार्क्सको एउटा भनाइलाई पटक पटक प्रशिक्षणमा राख्ने गर्थेँ। मार्क्सले के भन्नुहुन्थ्यो भने वर्तमानको सेवाको निम्ति इतिहासलाई, विगतलाई, भूतलाई हामीले लिनुपर्ने हुन्छ शिक्षाको रूपमा।
र अहिलेका जीवित मानिसहरूलाई उद्वेलित र उत्साहित पार्नको निम्ति इतिहासमा पुरिएका ती महान व्यक्तिहरूलाई चिहानबाट खनेर लिएर आउनुपर्छ र जीवित मान्छेहरूमा प्रेरणा भर्नको निम्ति, ऊर्जा भर्नको निम्ति प्रयोग गर्नुपर्छ। प्रतिक्रियावादी राज्य व्यवस्थाले जनताको निम्ति काम गर्ने र जनताको निम्ति मर्ने मान्छेहरूलाई चिहानमा गाडेर पुरेर कहिले नदेखिने बनाउन चाहन्छन्, तर जनताका मान्छेहरूले सामाजिक रूपान्तरण र प्रगतिको निम्ति काम गर्नेहरूले ती चिहान उधिँदै तिनलाई फेरि जीवित मान्छेको निम्ति एउटा प्रेरणा, ऊर्जा दिने शक्ति, तागतमा बदल्ने गर्छन्। कार्ल मार्क्सले यो कुरा भन्ने गर्नुहुन्थ्यो र हामीले चाहे त्यो पृथ्वीनारायण शाहको पालाका लडाइँका बेलामा भएका परिघटनाहरू हुन्, चाहे त्यो भीमसेन थापा, अमरसिंह थापाहरूले अङ्ग्रेजका विरुद्ध लड्दाखेरिका चाहिँ लडाइँका अनुभवहरू र त्यति बेला वीरगति प्राप्त गर्ने वीर वीराङ्गनाहरूका कीर्तिमानका कुराहरू हुन्, या अनि जहानिया राणाशाही विरोधी, पञ्चायत विरोधी र सबै खाले अन्यायका विरुद्धका लडाइँहरू, आन्दोलनहरू, त्यसमा वीरगति प्राप्त गर्नेहरूलाई खोतल्नुपर्छ भनेर हामी धेरै मेहनत गऱ्यौँ। मैले इतिहासको त्यो अध्ययन गर्ने क्रमबाट नै पार्टीमा एउटा नयाँ स्कुलिङ सुरु भएको थियो। विगतलाई कसरी हेर्ने, शहीदहरूलाई कसरी बुझ्ने र चिहान खनेर चाहिँ जिउँदा मान्छेहरूको निम्ति ऊर्जा कसरी भर्ने भनेर। अहिले पनि म के ठान्छु भने ती हजारौँ शहीदहरू, हामीलाई पीडा त भयो, पीडा हुन्छ, फेरि पीडा हुनु पनि त्यो मानवीय कुरा नै हो, संवेदना आउनु पनि, आँसु आउनु, यो सबै चाहिँ प्रकृतिको स्वाभाविक कुरा हो। तर फेरि सैद्धान्तिक रूपमा, वैचारिक रूपमा र विकासको नियमको रूपमा हामीले शहीदहरूको बलिदान बिना यो परिवर्तन सम्भव थिएन भन्ने र अहिले समाजवादको नयाँ यात्राको निम्ति हामीले एउटा नयाँ पार्टी, माओ सेतुङले भन्ने गर्नुहुन्थ्यो, पार्टी भनेको के चिज हो? पार्टी भनेको जमेको पोखरी जस्तो होइन। कतिपय मानिसहरूले त्यो पोखरीको पानी जस्तो बुझ्छन् पार्टीलाई, त्यो जमेर बसिरहेको छ, त्यो चल्दैन यताउता। त्यस्तो एकचोटि बनेपछि बन्यो, त्यो भत्किन पनि हुँदैन, त्यो चल्न पनि हुँदैन भने जस्तो सोच्छन्। तर कम्युनिस्टहरूका निम्ति, वैज्ञानिकहरूका निम्ति पार्टी भनेको पोखरीमा जमेको पानी होइन, गडगडाउँदो खोला जस्तो हो। त्यो यता भत्काउँदै उता भत्काउँदै अगाडि बढ्छ र आफ्नो गन्तव्यतिर त्यो निरन्तर जान्छ। त्यो दोहोरिएर फेरि आउँदैन, त्यो अगाडि बढी नै राख्छ। त्यस्तो हो पार्टी भनेको। अहिले हामी नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, हामीले त्यसमा गर्व गरेका छौँ। हाम्रा शहीदहरूप्रति हाम्रो हृदयमा उच्च सम्मान छ। तर यो कुरा के हुन्थ्यो होला, मैले हाम्रो आफ्नै आन्दोलनमा मैले के देख्छु भने यदि हामी उहिले चौथो महाधिवेशन र माले भनेर दुईटा अलग अलग धारका पार्टी थियौँ, हामी चौथो महाधिवेशन चौथो महाधिवेशनै रहिराख्छु, माले माले नै रहिराख्छु भनेको भए कम्युनिस्ट आन्दोलन के हुन्थ्यो होला? चौथो महाधिवेशन मोटो मसाल र पतालो मसाल हुँदै अगाडि बढ्ने क्रम र यता केन्द्र हुँदै अगाडि बढ्ने क्रम र माले ऊ कोकेबाट सुरु भएर माले हुँदै एमाले हुँदै अहिले चाहिँ फेरि न एमाले न माओवादी, शुद्ध नेपाल कम्युनिस्ट पार्टी नबनाउने भनेको भए र आफ्नो आफ्नो ठाउँमा आफ्नै कुरो मात्रै डम्फु बजाएर बसेको भए के सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँथ्यो होला त यति छिटो या यो रूपमा, या हामी एकताबद्ध हुन्थ्यौँ होला त यो रूपमा भन्दा बाँकी कुरा सबै हाइपोथेटिकल कुरा हुन पुग्छन्, काल्पनिक कुरा हुन पुग्छन्। यथार्थ के हो भने हामी उर्लँदो नदी गडगडाएर बग्ने खोला जस्तै भएर हिँड्यौँ हामी।
हामीले जनयुद्धको तयारी गर्दा होस्, जनयुद्धमा होस्, शान्ति सम्झौतामा होस्, पहिलो संविधान सभामा होस्, दोस्रो संविधान सभामा होस्, संविधान निर्माणमा होस्, अनि पार्टी एकताको एउटा अर्को ऐतिहासिक र युगान्तकारी प्रक्रियामा होस्, हामी जमेको पोखरी जस्ता छैनौँ, हामी डगमामा छैनौँ, न हामी प्रागमामा छौँ। हामी निरन्तर गति र परिवर्तनको नियमलाई आत्मसात गर्ने र राष्ट्रको जनताको सेवाको निम्ति आफूलाई अन्तिम समयसम्म समर्पित गरिराख्ने एउटा महान अभियानमा छौँ। त्यसकारण कमरेडहरू, आज विष्णु चौलागाईलाई सम्झिँदै गर्दा र ती हजारौं शहीदहरूलाई सम्झिँदै गर्दा, इतिहासका ती सबै वीर वीराङ्गनाहरूलाई हामीले सम्मान गर्दै गर्दा गति र परिवर्तनको यो निरन्तरको प्रवाहलाई आत्मसात गर्नै पर्ने हुन्छ र उनीहरूको त्याग, तपस्या र बलिदानलाई हामीले वर्तमान र भविष्यको एउटा सुन्दर संसार निर्माणतिर संकेन्द्रित गर्नै पर्ने हुन्छ। र कुनै पनि नयाँ परिघटना समस्या रहित हुँदैन, चुनौती रहित हुँदैन भन्ने कुरालाई पनि हामी सबैले गहिरो गरी आत्मसात गर्नुपर्ने हुन्छ। जनयुद्ध या जनआन्दोलन सबै समस्या रहित ढङ्गले अगाडि बढेका हुन् त? त्यहाँ ठुल्ठुला वैचारिक सङ्घर्ष नभएका हुन् त? राजनैतिक सङ्घर्ष, अन्तर सङ्घर्ष, धेरै उतार चढावहरू नआएका हुन् त भन्दा होइन। प्रकृतिको, समाजको, मानिसको चेतनाको विकासको प्रक्रियामा नै चाहिँ ती जहिले पनि चुनौतीपूर्ण ढङ्गले नै अगाडि बढ्छन्। समस्या र समस्या समाधानको निम्ति सङ्घर्ष, आन्तरिक र बाह्य सबैतिर। अहिले हामीले एकता गरेका छौँ र यो एकता एक थरीलाई बिल्कुलै मन परेको छैन समाजका एउटा वर्गका मान्छेलाई, जसले लामो समयदेखि यो देशमा शासन गरे, त्यो वर्गलाई मन परेको छैन। त्यसकारण यसलाई के गरी कमजोर पार्न सकिएला, के गरी यसको बारेमा भ्रम पार्न सकिएला भनेर उनीहरू रात दिन कसरतमा लागेका छन् र हामीबाट सानतिना त्रुटि भयो भने त्यो त्रुटिलाई समातेर जनसमुदायलाई भ्रम पार्नको लागि पुरै तागत लगाउनेतिर उनीहरू संकेन्द्रित छन् भने हामी पनि अझ एकताबद्ध हुने, भ्रमहरू चिर्ने र हाम्रो गन्तव्य, हाम्रो मिसन, हाम्रो उद्देश्यतिर निरन्तर अगाडि बढ्ने सङ्कल्पमा छौँ। हामी कमीहरू भए भने त्यसलाई सच्याउन अप्ठ्यारो नमान्ने। मैले के ठान्छु भने जनयुद्धको बेलामा कतिपय गल्तीहरू हामीबाट भए भनेर मैले जनयुद्धकै बेलामा वक्तव्य दिने गर्थेँ। तपाईँहरूलाई थाहा छ, चितवनमा बाँदरमुडेमा जे घटना भयो, गल्ती भयो, यो पार्टीको केन्द्रको नीति योजना र कार्यक्रमभन्दा बाहिर भयो भनेर त्यति नै बेला वक्तव्य दिएको छु र बीबीसीसँग मैले त्यति बेला कुरा गरेको छु। र अहिले रामेछापको कुरा गर्दा यहाँ प्रसङ्ग आयो, चाहे बेथानको कुरा गरौँ, चाहे दोरम्बाको कुरा गरौँ, यो ऐतिहासिक परिघटनाहरू छन्। यी कसैले बिर्साएर बिर्सिन सकिने छैन। र कोही चाहिँ गल्ती गरेकोबाट छुपेर जान्छु भनेर सोच्न पर्दैन। इतिहासले मैले अघि भने जस्तै चियान खोतल्दै लिएर आउँछ र चाहिँ अपराधीलाई चाहिँ फेरि कटघरामा उभ्याएरै छोड्छ। यो कुनै दुई चारजना मान्छेको अदालतको कुरा होइन, इतिहासको अदालत धेरै शक्तिशाली हुन्छ। एक दुई वर्ष मान्छेले ढाकछोप गर्न सक्छ, तर सधैँ ढाकछोप चाहिँ केही पनि हुँदैन। हामीले गल्ती गरेको कुरालाई पनि इतिहासले खोतल खातल पार्छ र चाहिँ के हो, दुधको दुध पानीको पानी नबनाएसम्म छोड्दैन। राज्यले गरेका गल्तीहरू त्यति बेलाकालाई पनि त्यसरी नै खोतल खातल गरि नै राख्छ। जति नै चाहिँ ढाकछोप गरे पनि ढाकछोप हुँदैन। हामी चाहिँ त एउटा महान यात्रामा, निरन्तरको यात्रामा अगाडि बढेका छौँ, बढिराख्छौँ। मलाई विष्णु कमरेडको शहादत र उहाँहरूको परिवारसँग अहिले भेटेर यति कुरा गर्दै गर्दा यहाँ जस्तो भावनाहरू व्यक्त भयो, जरुरी पर्छ भने कतिपय कमरेडहरूले फेरि पनि हामी लड्न, फेरि पनि मर्न तयार छौँ, तर अहिले हामी सङ्घर्षको रूप शान्तिपूर्ण ढङ्गले, प्रतिस्पर्धाको तरिकाद्वारा जनताको मन जितेर जनतालाई विश्वासमा लिएर हामी समाजवादको तयारीमा छौँ। अहिले हामीले जनवादको तयारी गर्न झन्डै 50 वर्ष चाहिँ खर्च्यौँ हामीले। अब समाजवादको निम्ति हामीले केही वर्ष तयारीमा लगाउनै पर्ने हुन्छ र त्यो तयारीको यो अवधि हामी सबैको निम्ति धेरै नै महत्त्वपूर्ण र अर्थपूर्ण छ। मलाई जनवादी क्रान्तिमा योगदान गर्ने, त्यति ठुलो युद्धको नेतृत्व गर्ने, हजारौं शहीदहरूको बलिदानको नेतृत्व गर्ने एउटा युगान्तकारी अवसर मलाई प्राप्त भयो र युद्धलाई फेरि सकुशल शान्ति प्रक्रिया मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरित गर्ने, नेतृत्व गर्ने अवसर पनि मलाई प्राप्त भयो। यो कमै मान्छेलाई प्राप्त हुन्छ कि क्रान्ति गर्ने कि क्रान्ति छोड्ने भने जस्तो हुन्छ धेरै जसो। मलाई त्यसको पनि अवसर प्राप्त भयो। अनि आफैले लडेको र आफैले गरेको शान्ति सम्झौतामा टेकेर संविधान निर्माण गर्ने र झन्डै 2100 वर्ष पुरानो राजतन्त्रको अवसान गरेर त्यो ठाउँमा गणतन्त्र स्थापित गर्ने अवसर प्राप्त भयो। र अहिले फेरि एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बनाएर समाजवादी आन्दोलनको तयारी गर्ने अवसर मलाई जीवनको यो उत्तरार्धमा प्राप्त छ। व्यक्तिगत जीवन र पार्टी जीवन, सामाजिक जीवनका धेरै उतार चढावहरू, अनुभूतिका धेरै तीव्रताहरू, आँसु र खुसीका धेरै क्षणहरू यति नजिकबाट मैले हेर्ने र अनुभूत गर्ने अवसर प्राप्त गरेँ, जो धेरै कमलाई प्राप्त हुन्छ। नेपाली जनता, हाम्रो पार्टीका सबै नेता कार्यकर्ताहरूप्रति म आभार प्रकट गर्न चाहन्छु, जसले मलाई यस्तो अवसर दियो। र अहिले अब फेरि एकचोटि शहीद प्रति श्रद्धा र सम्मान प्रकट गर्दै समाजवादको एउटा नयाँ यात्रा, नयाँ राष्ट्रिय एकता, नयाँ र समृद्ध नेपाल निर्माण गर्ने र समाजवादको आधार निर्माण गरेर नेपाली समाजलाई जसरी सगरमाथा संसारको सबभन्दा अग्लो छ, प्रकृतिले हामीलाई सबभन्दा धेरै साधन स्रोत दिएको छ, त्यसको सदुपयोग गरेर संसारमै सभ्य, सुसंस्कृत र समृद्ध देश बनाउनेको निम्ति फेरि लडाइँ लड्ने, नयाँ प्रकारको लडाइँ लड्ने सङ्कल्प गर्नु नै हामी सबैको कर्तव्य हो भन्ने म ठान्दछु र म त्यही सङ्कल्पमा छु। म त्यही सङ्कल्पमा छु। म कमरेड विष्णु, शहीद कमरेड विष्णुप्रति श्रद्धा सम्मान प्रकट गर्दै गर्दा यो नै सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने ठान्छु र म शहीदका परिवार, आमा र परिवारका सबै सदस्यहरूलाई पनि यही सङ्कल्प, हामीले शोकलाई शक्तिमा बदलेर समाजको निम्ति काम गर्ने कसम खाएर आएका मान्छेहरू हौँ हामी। अहिले पनि हामी त्यही शोकलाई शक्तिमा बदल्ने सङ्कल्पसहित समाजवादको नयाँ यात्रातिर चाहिँ फेरि योगदान गरि नै राख्ने, त्यसैमा मात्रै हामीले शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली अर्पण गरेको ठहर्छ। अन्यथा दायाँ बायाँ गऱ्यौँ भने हामीले शहीदहरूको सपनाप्रति घात गरेको ठहर्छ। मलाई विश्वास छ हामी सबै यो महान उद्देश्यमा एकताबद्ध छौँ र यो पार्टी एकतालाई सुदृढ गर्ने, केही दिनभित्र तलदेखि माथिसम्म एकता गरिसक्ने अनि एउटा अभियानको रूपमा जनताको बीचमा जाने, हामी भित्रपट्टिबाट केही कमी भएका छन् भने खुलस्त रूपले त्यसलाई स्वीकार्ने र जनतालाई कन्भिन्स गर्ने र एउटा समृद्धिसहित समाजवादतिर जाने यात्रामा अगाडि बढौँ। यही अपिल गर्दै र उहाँप्रतिको यही श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।